खेल्छु म। नमस्ते,
नमस्ते, सन्चै हुन्छ? Long time, long time.
सन्चै हुन्छ तपाईँ? म एकदम, तपाईँले त बिर्सिनु भयो नि त मलाई त।
तपाईँको लभ परेरै भनेको सुनेको थिएँ मैले, हो।
तपाईँले हेर्नु भएन त्यही भएर।
साँच्ची भने मैले कहाँ कहाँ सुनेको थिएँ, बजारतिर हल्ला सुनिरहेको थिएँ अलिअलि।
नो नो, it's okay. तपाईँलाई कस्तो छ? हाम्रो कुरा गरौँ न।
ए, अर्को कुरा नगर्ने ल। म ठिक छु, तपाईँलाई कस्तो छ?
एकदम। अनि म मेरो छुट्टी थियो नि त, छुट्टी भएर आउनुभयो।
कहाँबाट लाइभ? अहिले म स्टुडियोमा छु, we are working, त्यही भएर स्टुडियोबाटै लाइभ आएको। भन्नु त।
अच्छा हो र, ल कङ्ग्रेचुलेसन। अनि मैले ठाउँ अर्कै देखिरहेको थिएँ। ए अनि नयाँ प्रोजेक्टहरू कस्तो हुँदैछ?
त्यही त।
रुम चेन्ज होइन, तल चिसो भएर माथि बेडमा बसेको।
मेरो गीत सुन्नुभयो त?
तपाईँले मलाई मेन्सन गरेको पनि छैन मेरो लाइफमा, मेरो आएकै छैन
तपाईँले वास्तै छैन तपाईँलाई, वास्तै छैन तपाईँलाई। गौरवले के के प्रोफाइल हाल्यो भनेर, गौरवले के के प्रोफाइल हाल्यो भने, ए के के पोस्ट गर्यो भनेर हेर्नु पनि छैन।
लाइफमा। मान्छे म हो,
अनि के गर्नु, आएकै छैन, साँच्ची साँच्ची आएको छैन।
आएकै छैन। बिगेस्ट अह सबै Thank you. आएको छैन। यस्तो हो नि, तपाईँ नेपालमा हुनुहुन्छ होइन, हतपत आउँदैन तपाईँले पोस्ट गरेको भिडियो मेन्सन पनि गर्नु
अब त नेपालमा अनब्यान भइसक्यो नि त,
आएको छैन त। म त तपाईँ अब आफ्नै काममा बिजी व्यस्त होला जस्तो लाग्यो।
आइसक्यो नि।
अनि पर्सनली
अब तपाईँले टिकटक बनाउनु पर्छ मेरो सङमा।
हस्। कति बजे ढिला भयो नि त आज तपाईँको त।
छैन ढिला भएको, भर्खर त 1 बज्दैछ।
म स्कुल जान्छु नि त बिहानै।
ए हो र, किन स्कुल चाहिँ?
नमस्कार। ड्युटी।
ए हो,
कुन सङ्ग हो र तिम्रो रे? मेरो होइन, उहाँ सिङ्गर हुनुहुन्छ गौरव राईजी। उहाँ चाहिँ मेरो सबभन्दा फर्स्ट को होस्ट नै उहाँ हुनुहुन्छ। एन्ड I'm so lucky है, यस्तो राम्रो मान्छेसँग चाहिँ जोइन भएर होला चाहिँ बिकम म चाहिँ अलिक यति बोल्न सक्ने भयो होइन। म चाहिँ अब त्यस्तो स्किल भएको मान्छे त होइन, होइन पढे लेखेको होइन, तर उहाँ चाहिँ मेरो फर्स्ट को होस्ट हुनुहुन्छ।
हो। आज डान्स गर्ने कि नगर्ने भन्नु त, त्यो त्यति भन्नु त मलाई।
तपाईँसँग बोल्ने मात्रै एक गेम, अनि त्यसपछि आफ्टर 3 विक 3 डेज म फ्री हुन्छु।
अब ए अब आएर, आज आएर होइन, हेर्नु त, आज आएर बोल्ने मात्रै रे अब।
होइन यस्तो हो नि त,
होइन बरु ठिकै छ, म म्याचै कट गरेर गइदिन्छु नि त बरु।
यस्तो नभन्नु न, सुन्नु न मेरो कुरा। जिन्दगीमा यस्तो हो नि त, उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ, जिन्दगीमा सुन्दिनँ भन्नु त। उहाँ स्ट्रगल गर्दै हुनुहुन्छ भर्खर होइन, स्टिल यङ छ नि त। तिमी चाहिँ छाडा बोलेर बस्दैन नि त हामी। अनि
को
ए गीत सुनेको छैन भनेर सुनाइदिनुहोस्, तपाईँको गीत सुनाइदिनुहोस् पहिलो एल्बम, अहिले तपाईँको यो फर्स्ट एल्बमको गीत सुनाइदिनुहोस् त।
मेरो गीत आउँदैछ नि ल, कस्तो
तिमी ढल्ने छौ उहाँको स्वर सुनेर। आहा, तिमी केटाहरू पनि आफूभन्दा अलिकति ह्यान्डसम केटाहरू, हल्का ट्यालेन्ट केटा, तिमी पुरा तिमीहरूलाई पनि डाहा लाग्छ नि त हो, बुझ्छु नि म।
छैन हौ। यो चाहिँ मेरो ओरिजिनल ल, म देखाउँछु है यहाँबाट।
ओके,
आइसक्यो है, स्पोटिफाई सबैतिर छ।
11 वर्ष भयो
यो गीतमा नाचिदिनु न त।
अनि म नाचिरहेको छु त्यसो गरेर। तपाईँको यो अहिले यो युट्युबमा छ होइन अलरेडी?
छ, अलरेडी आइसक्यो युट्युबमा त। अब अडियो प्लेटफर्म मात्रै हो अहिले, अडियो मात्रै आइरह।
ए क्युट मान्छे हजुरको biggest fan, thank you so much. सबैले तपाईँको है सब्सक्राइबर कति भयो, कति भयो? Thank you.
यो त युट्युबले आफै जेनेरेट गरे भिडियो छ अहिले चाहिँ।
अच्छा ओके, हामीले गर्नु पाउँदैन है।
सब्सक्राइब त गर्नु मिल्छ, पछि कन्टेन्ट आयो भने त्यहीँ थपिँदै जान्छ कि। अर्को सानसिक प्रोडक्सन्स भन्ने प्रोडक्सन्स त्यहाँ छ कि, त्यहाँ चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ कन्टेन्टहरू अब आउँछ। भनेपछि तपाईँको thank you so much. सबैजनाले सुनिदिनु ल।
उहाँ धेरै सपोर्ट हुनुहुन्छ। दाइ नमस्कार, सोम दाइ। होइन मैले तपाईँले अनि मैले म त अब आफ्नो तारिफ चाहिँ के गर्नु होइन, तपाईँको त आफ्नो आफ्नो तरिका हुनुहुन्छ, तरिका अब सुरुमा मसँग जोड्नु भएको तपाईँ नै हो। मैले कहिले गेमहरू खेलेको थिएन नि त, तपाईँले नै सिकाउनु भएको, साथीहरूसँग यसरी बोल्नु यसरी गर्नु भन्ने आइडिया त मलाई थिएन, मतलब आइडिया थिएन।
मैले फेरि राम्रो कुरा मात्रै सिकाएको छु है, नराम्रो कुरा चाहिँ सिकाएको छैन नि।
हजुर, अनि मैले राम्रो कामहरू गरेको पनि देख्नुभयो होला नि त,
खै मैले त देखिनँ है।
अनि तपाईँले पनि मलाई देखिन, इन्ट्रेस्ट हुनु पऱ्यो नि दुनियाँमा। हामी राइजुको नै हो कि कसले भन्यो अमरजी त्यसरी? म सबैलाई भेना हुनुहुन्छ मेरो ज्वाइँ हुनुहुन्छ राई त, जोकर नभन्नु न, हुनुहुन्छ।
अनि तपाईँ अब के अफ गर्नु लाग्नु भएको हो?
म त्यत्तिकै यो आइडी नि ग्रो के अरे फ्रिज भयो जस्तो लाग्यो कि, भिडियोहरू पोस्ट गरेको थिएन लाइभमा, सो आएर
यस्तो हो, कसरी आइडी फ्रिज हुन्छ? आइडी कहिले पनि फ्रिज हुँदैन, एउटा मान्छेको भ्रम मात्रै हो क्या।
भ्युजहरू आउँदैन नि त, भिडियोहरू त रेगुलर गरेन भने त थाहा छ त तपाईँलाई।
राम्रो कन्टेन्ट बनायो भने आउने हो नि त भ्युज।
मैले के पोस्ट गरेकै छुइनँ, अनि अलिकति माइन्ड बिजी भयो नि त, मैले ड्युटी सुरु भयो भने एक महिना ठ्याक्क भयो, अब चाहिँ स्टप। अब 3 डेज पछि चाहिँ कन्टिन्यू आउँछु म, नाच्नु नि त, don't worry, तर टाइमिङ हुनुपर्छ है त।
त्यसो भए त्यतिखेरै भेटौँ न त ल।
अरू सबै ठिक छ होला नि? हुनुपर्छ।
अल गुड, मेरो त सब ठिक छ। तपाईँको सुनाउनु न के छ धेरै?
एकदम ठिकै छ। अब दसैँमा चाहिँ कहाँ हुनुहुन्छ? नेपालमा काठमाडौँ बस्नुहुन्छ कि गाउँतिर जानुहुन्छ?
त्यो मलाई पनि थाहा छैन, एकदम दसैँमै थाहा हुन्छ।
म त काठमाडौँ खासै राम्रो लाग्दैन, रमाइलो लाग्दैन क्या त्यो, जहिले गाउँमै जानु मन लाग्छ कि।
यस्तो हो, काठमाडौँ खासै रमाइलो लाग्दैन, मतलब तपाईँ जहाँ बसेको त्यहीँ रमाइलो लाग्छ नि होइन र?
तर गाउँमा गएर गाउँको हावासँग चाहिँ
काठमाडौँको मान्छेलाई काठमाडौँ रमाइलो लाग्छ, गाउँको मान्छेलाई गाउँकै रमाइलो लाग्छ। त्यो हो नि त, जता मान्छे आफ्नो हुन्छ त्यतै रमाइलो लाग्ने हो नि।
त्यही त हो। तर हामी स्पेसली हामी गाउँबाट सहरमा पछि गएका, हामी त्यहाँकै रैथाने होइन नि त हामी होइन, पछि गएका व्यक्तिहरू चाहिँ अफकोर्स चाडबाडमा चाहिँ गाउँघर याद आउँछ होइन गाइस, हो किनभने झोली तुम्बा बोकेर पुरा गाडीमा पुरा धुलो खाँदै
त्यही त मैले भने सुन्नु बुझ्नु होइन, जता जता मान्छे बस्छ त्यतै राम्रो लाग्ने हो क्या, मतलब जता हुर्किएको त्यतै त त्यही ठाउँ त राम्रो हुन्छ नि।
भाइब्स चाहिँ म्याटर, भाइब्स म्याटर हो नि त।
त्यही त।
त्यो पोका पुन्द्रा बोकेर चाहिँ गाडीको धुलो पुरा खाँदै बिना मास्क जानुको मजा त ओहो। मैले 11 वर्ष भयो दसैँ नमनाएको, बिलिभ गर्नुहुन्छ?
हजुर
11 वर्ष भयो म दसैँ ड्युटीमा मनाएको।
ए हो र, योपालि चाहिँ लाइभमा मनाउनुपर्छ ल।
यसपालि छुट्टी छ,
ए हो ल हुन्छ। ए आउनु आँट्नु भएको नेपाल?
I mean छुट्टी, त्यो दिन छुट्टी छ। म मार्चमा आउँछु।
ए हो ल भइहाल्छ नि।
तपाईँसँग र छेवाङ लामासँग चाहिँ पक्कै भेट हुन्छ, अरू त थाहा छैन।
छ्याङ लामा welcome खानु दाई, खानु ब्रदर
यति मिठो गीत अनि सबैजनालाई यति मन्त्रमुग्ध बनाइदिनु भयो। कोसिस जारी is a future superstar.
हो र, धन्यवाद। कस्तो यहाँ घाँटी अलिकति दुखिरहेछ कि।
Continue. छोरा मान्छे अब सिङ्गरहरूले पनि मेरो नाम
welcome every one, welcome छ सबैजनालाई जति पनि हुनुहुन्छ।
Thank you dream boy, धन्यवाद, thank you. उहाँलाई पनि फलो गर्नु होला है, गएर सपोर्ट गरिदिनु होला है त सबैजनालाई। अलिअलि उहाँको राम्रो फ्रेन्ड फलोवर्सहरू हुनुहुन्छ, तर उहाँ अलिकति बिजी व्यस्त भएर होला
ए धन्यवाद।
होइन। आफ्नो ड्रिम त आफ्नो ठाउँमा छ नि सबैको होइन, बिजी भए पनि लाइफमा नआए पनि त मान्छे आफ्नो बिजी त भइरहेको हुन्छ नि, आफ्नो काममा फोकस त भइरहेको हुन्छ। Thank you अनि thank you so much. कस्तो लाग्यो गीत? I know they will make you win. धन्यवाद। अनि अहिलेको लागि चाहिँ हामी आजको लागि म पनि अब भोलि अब कर्म गर्नु पर्यो होइन, जान्छु। Thank you for coming.
हुन्छ।
अनि तपाईँ अघि जोइन एकचोटि गर्नुभयो तपाईँ कुदिहाल्नु भयो कि फेरि
कसले?
तपाईँ?
मैले जोइन गरेर कुदिहालेँ होइन, त्यस्तो छैन।
हजुर, गौरव राई भनेर आइरहेको हुन्छ नि, अनि जानुभयो।
अनि म आएर चाहिँ किन भाग्नु भन्नु त? फर्स्ट रिजन
अहिले तपाईँले किन काट्नु भएको थाहा भएन।
मैले काटेै छैन,
त्यो तपाईँको सिङ्गल होला, सिङ्गल रिक्वेस्ट आएको थियो अनि मैले तपाईँको नाम पनि लिइसकेको थिएँ।
मेबी त्यो बग भए होला
अनि जानु अलवेज भोइस गौरवको भन्नुभएको छ हाम्रो ड्रिम बोयले।
है, त के भएर हो।
Thank you.
Thank you so much सबैजनालाई। अनि अब चाहिँ हामी छुट्टिनुपर्छ।
उहाँको भोइस, उहाँको
तपाईँ कहिले लाइभ आउनुहुन्छ अरे अर्को पालि?
हजुर,
कहिले लाइभ आउनुहुन्छ अरे?
म बेलुका आइरहेको हुन्छु। आज हल्का सानो एउटा
हो ल, नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ तपाईँले नाच्नुपर्ने हुन्छ ल। अनि मेरो गीतमा टिकटक पनि बनाउनु पर्छ है त्यहाँ।
सेयर गर्नु, नाम पनि हाम्रो पनि नाम लिनु न हो, त्यस्तो रिसाउँदैन होला नि त तपाईँको यस्तो माया गर्ने मान्छेहरू गाठी
होइन मैले अब मेन्सन यस्तो हो, कहाँ अब पोस्ट गरेर बेला अब कता अब नाम खोजिराख्नु,
धेरै हुन्छ है फेरि है, सबैजना हुन्छ यसो। तर
मतलब त्यो भन्नु खोजेको होइन, यस्तो हो, त्यो भन्नु खोजेको होइन कि thank you Deepak दाई। अब हुन्छ नि त्यस्तै त्यस्तै बुझ्नु न मिलाएर ल ल
राम्रो हुनु, सबै किसिमको गीतहरू गाउनु होला। You can do it, तपाईँ गाउन सक्नुहुन्छ। र देश विदेशमा सबै कन्सर्टतिर त्यहाँ गिटार बोकेर चाहिँ
हस् हुन्छ, thank you, धेरै धेरै धन्यवाद।
तपाईँलाई थाहा छ छेवाङ लामाको दाइ यहाँ भर्खर आउनु भएको छेवाङ लामा कति वर्ष भयो? Is almost के अरे अराउन्ड 40 भयो होला।
नमस्ते देवा दाई।
ए यो स्टिल यङ, धेरै गर्नु छ तपाईँले त।
अनि कहाँ म्युजिकले एज हेर्छ त, हेर्दैन नि, त्यही भयो।
होइन, अलिकति स्मार्ट त हुनै परिहाल्यो नि, राइट? स्ट्रङ स्मार्ट हुनु पऱ्यो नि त, फोकस.
त्यही त। ल ल बाई, टेक केयर ल है है, नमस्ते, thank you.
Thank you so much.
तपाईँ जति जानुहुन्छ सबैजना thank you. नमस्ते देव दाई, सबैजनालाई welcome छ, बाई, टेक केयर। घरिघरि के भन्नुहुन्छ भन्छ मै बुझ्दिनँ भने भएछ।